माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 का भौतिक पूर्वाधार, सामाजिक विकास मन्त्रालय र आर्थिक मामिला तथा योजना मन्त्रालयका विषयगत छलफलमा हामी छलफल गर्न गइरहेका छौँ। बजेटका कार्यक्रमका सन्दर्भमा हामी छलफल त गरिरहेका छौँ, तर यो छलफल प्रारम्भमा भएको भए उपलब्धिमूलक हुन्थ्यो होला। स्थायी राजनीतिक स्थायित्व भए पनि उपलब्धिमूलक हुन्थ्यो होला। 3 महिनाका लागि बन्ने सरकारहरू, 6 महिनाका लागि बन्ने सरकारहरू र 1 वर्ष पछाडिका लागि हामीले उपदेश दिने उपदेशहरूले मलाई लाग्दछ यसले कुनै अर्थ राख्दैन भन्ने कुरा म राख्न चाहन्छु। वास्तवमा बजेटका सन्दर्भमा, योजना निर्माणका सन्दर्भमा प्रदेशका जनप्रतिनिधि हौँ हामी। जनप्रतिनिधिसँग सम्बन्धित मन्त्रालयका कार्यालयहरूले योजना निर्माणका सन्दर्भमा छलफल गर्नुपर्ने हो, मन्त्रालयहरूले छलफल गर्नुपर्ने हो, त्यो पनि छलफल हुन सकेन। वास्तवमा जिल्लामा हामी जिल्लामा योजनाहरू के भइरहेछन् भनेर जाँदाखेरि यी प्रदेशका मान्यहरू त को हुन् भन्ने खालका जिल्लाका चाहिँ हाकिमहरू छन्। यो भएको चाहिँ प्रदेश हो, यो म भन्न चाहन्छु यही रोस्टमबाट। भनेपछि मन्त्रालयका सचिवहरू, मन्त्रालयका चाहिँ उपसचिवहरू कस्ता होलान्? म त जम्काभेट त भएको छैन, तर पनि सामान्यतया उहाँहरूको चाहिँ एउटा चित्रण गरेको हो मैले। तसर्थ यी चाहिँ अगाडि नै छलफल भएको भए केही उपलब्धिमूलक हुन्थ्यो होला। यद्यपि सुझावका रूपमा म यहाँ केही कुराहरू राख्न चाहन्छु। सरकारले जुन बजेट ल्याएको छ, नीति कार्यक्रम अन्तर्गत जुन बजेट ल्याएको छ, त्यो बजेट र बजेटका सिद्धान्त र प्राथमिकता अनुरूप नै आएका छन् भन्ने कुरा मैले यहाँ बुझेको छु। किनभने विगतको वितरण प्रणाली जुन थियो त्यसलाई चाहिँ अहिले अलिकति हामीले खुम्च्याएर यसलाई चाहिँ साना योजनाहरूलाई कम गरेर अलि ठुला योजनाहरू निर्माण गर्ने सन्दर्भमा यसचोटिको चाहिँ नीति कार्यक्रमले ल्याएका विषयहरूलाई चाहिँ योजना निर्माणका सन्दर्भमा चाहिँ केही व्यथितिहरूलाई अन्त्य भएका छन्, तर समग्र रूपमा भएका छन् भन्ने कुरा म यहाँ भन्न त सक्दिनँ। यद्यपि केही कुराहरू यहाँ छन्। नीति कार्यक्रममा चाहिँ सामाजिक विकास मन्त्रालयमा निकै राम्रै आएका छन्, नारासहित एकदम चाहिँ राम्रोसँग आएका छन्, तर बजेट चाहिँ निर्माण र कार्यक्रम योजना निर्माणमा चाहिँ अलिकति तलमाथि परेको अवस्था छ। म यो कुरा यहाँ राख्न चाहन्छु। हामी सुखी नेपाली, समृद्ध नेपाल बनाउने एउटा चाहिँ आकाङ्क्षा बोकेर हिँडेका छौँ। मानव विकास सूचकाङ्कका हिसाबले भन्ने हो भने कर्णाली प्रदेश निकै पछाडि छौँ। त्यसका आधारहरू निर्माण गर्ने हिसाबले हाम्रा कार्यक्रमहरू कार्यान्वयन कार्यक्रमहरू बन्नु पर्दथ्यो। वास्तवमा ती कुराहरू हामीले ध्यान दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो साक्षरता दर एकदम कम छ, त्यसमा पनि महिला साक्षरता दर निकै कम रहेको अवस्था छ। त्यसमा पनि के हो भने माविमा माध्यमिक विद्यालयमा ड्रप आउटको अवस्था धेरै छ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। मलाई लाग्दछ सामाजिक विकास मन्त्रालयले होइन माध्यमिक शिक्षा त हाम्रो होइन भनेर जिम्मेवारीबाट पन्छिने गरेको छ भन्ने कुरा मैले सुनिन्छ, तर पनि हामीले के हो भन्दा पहिलो कुरा चाहिँ उत्पादन हुने कुरा चाहिँ कस्तो हो भन्ने कुरा ख्याल गरेनौँ भने उत्पादित वस्तुहरू भोलि काम लाग्दैन। त्यसकारण हाम्रो दायित्व चाहिँ माथिल्लो चाहिँ उच्च शिक्षामा त हो, तर उच्च शिक्षामा आउने जुन चाहिँ तलबाट आउने जुन माध्यमिक शिक्षा पढेर आउने विद्यार्थीहरू छन् ती कस्ता आउँछन् भन्ने कुरालाई हामीले पनि ख्याल गर्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसकारण चाहिँ यो माविको जुन ड्रप आउट छ, माविमा चाहिँ अलिकति हाम्रो शैक्षिक गुणस्तर कमजोर छ, अनि त्यसपछि हाम्रो यो सरकारी विद्यालयको गुणस्तरीयतालाई चाहिँ हामीले सुधार गर्न सकिरहेको अवस्था छैन, शिक्षण संस्था पनि गुणस्तरहीन बनिरहेको अवस्था छ। यसलाई कसरी सुधार गर्ने हो, त्यो सुधारका कार्यक्रमहरू मलाई लाग्दछ सामाजिक विकास मन्त्रालयले एउटा ध्यान दिनुपर्छ, ल्याउनु पर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अलिकति के भने हामीले उच्च शिक्षामा पनि यो प्राविधिक विश्वविद्यालयहरूलाई, प्राविधिक विद्यालयहरूलाई अलिकति ध्यान दिनुपर्ने जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि चाहिँ यो स्वास्थ्यका सन्दर्भमा यो स्वास्थ्यको हिसाबले हेर्ने हो भने कर्णाली प्रदेशमा ठुलो सङ्ख्यामा बिरामीहरू एउटा स्वास्थ्यकर्मीले हेर्नुपर्ने अवस्था छ। स्वास्थ्यकर्मीको सङ्ख्या कम छ, बिरामीको सङ्ख्या चाहिँ बढी छ। यो अनुपातलाई हामीले ध्यान दिनुपर्ने जरुरी छ। अर्को आयुर्वेद केन्द्रलाई चाहिँ अझ मजबुत बनाउनु पर्नेछ, किनभने हामीले यहाँ चाहिँ आयुर्वेदको हब बनाउने, जडीबुटीको हब बनाउने, त्यसमा चाहिँ त्यसलाई प्रयोग गरेर आयुर्वेद मार्फत चाहिँ हामीले औषधि उत्पादन गरेर यहाँको समृद्धिका लागि चाहिँ अलिकति केही आधार निर्माण गर्ने भन्ने हिसाबले आयुर्वेद केन्द्रलाई महत्त्वका हिसाब हेर्नुपर्छ भन्ने लाग्छ। त्यो विनियोजन जसरी भएको छ त्यसले चाहिँ मलाई लाग्दछ अलिक महत्त्व कम दिएको भन्ने मैले बुझ्दछु। अर्को कुरा चाहिँ के छ भन्दा यो सामाजिक विकास मन्त्रालयले अलिकति ध्यान दिन नसकेको विषय के हो भन्दा योजना वितरणका सन्दर्भमा हाम्रो चाहिँ केन्द्रबिन्दु कहाँ हो, हाम्रो लगानीको केन्द्रबिन्दु कहाँ हो भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्ने अवस्था छ। वास्तवमा चाहिँ उहाँ सामाजिक विकास मन्त्रालयले अहिले कतिपय प्रदेश सभा सदस्यहरूसँग समन्वय र सिफारिसमा होइन यो मन्त्रालयमा त बजेटै छैन, अहिले खेलकुद गर्नुपर्ने छ, हाम्रो 10औं राष्ट्रिय खेलकुद, अन्य चाहिँ यो हस्पिटलमा लगानी छ, अन्य लगानी छ, त्यसकारण चाहिँ हामीले लगानी गर्न सक्ने अवस्था छैन भन्ने एकातर्फ, अर्कोतर्फ चाहिँ 300-300 विद्यालयहरू चाहिँ मनोगत ढङ्गले चाहिँ व्यक्तिगत ढङ्गले चाहिँ लिस्ट बनाएर बजेट वितरण गर्ने जुन खालको अवस्था छ, यसले मलाई लाग्दछ यहाँभित्र विकृति र व्यतिथि चाहिँ छ भन्ने कुरा हामीले बुझ्दछौँ। त्यसकारण यी कुराहरूलाई अलिकति सुधार गर्नुपर्ने देखिन्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। मेरै जिल्लामा हेर्ने हो भने पनि जुम्ला जिल्लामा वास्तवमा चाहिँ 4 करोड जम्मा यो सामाजिक विकास कार्यालयले पाएको छ। कतिपय जिल्लाहरूमा 15 करोड पनि पाइएको छ। विद्यालय कम भएका जिल्लाहरूमा 15 करोड 13 करोड रहेको अवस्था छ। विद्यालय र विद्यार्थी बढी भएको ठाउँमा चाहिँ 4 करोड 5 करोड 3 करोड दिइरहेको अवस्था छ। यो चाहिँ बजेटको सन्तुलनलाई चाहिँ कसरी वितरण गरियो भन्ने कुरा म यहाँ सभामुखज्यू मार्फत म राख्न चाहन्छु। यसै गरी खेलकुदको सन्दर्भमा 10औं राष्ट्रिय खेलकुदको हामी वर्ष हो, यो एउटा गौरवको आयोजना हो मलाई लाग्दछ। त्यहाँ चाहिँ हामीले जसरी चाहिँ खेलकुदमा ध्यान दिइरहेका छौँ यसले मलाई लाग्दछ 10औं राष्ट्रिय खेलकुद हामीले गर्न सक्छौँ भन्ने ल्याकत हामीले देखाउन सक्दैनौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यसै गरी युवालाई पनि यो सामाजिक विकास मन्त्रालयले अलिकति फोकस नगरेको अवस्था देखिन्छ। वास्तवमा युवा नै हाम्रा समृद्धिका आधारहरू हुन्। युवालाई चाहिँ सशक्त ढङ्गले परिचालित गऱ्यौँ भने मात्रै हामीले खोजेको समृद्धि हासिल गर्न सक्छौँ। त्यसकारण अहिले युवाहरूमा चाहिँ जुन खालको चाहिँ एउटा विकृति छ, विसङ्गति छ, युवाहरूमा जुन खालको फ्रस्ट्रेसन छ, यसलाई चाहिँ अलिकति उत्साहित बनाउनका लागि युवालाई बढी ध्यान दिनुपर्ने अवस्था छ। त्यसमा चाहिँ यो युवा परिषदलाई पनि अलिकति केन्द्रित बनाउनु पर्ने, युवा परिषद स्थापनाको ध्यान दिनुपर्ने अवस्था छ। त्यो यहाँ आउन सकेन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को मन्त्रीज्यूले चाहिँ आफ्नो जिल्लाको माथि धो ताक्सीमा दुनैमा राखेको भए पनि हुन्थ्यो हुन चाहिँ है, अलि त्रिपुरा सुन्दरीतिर राखेको भए पनि हुन्थ्यो। धो ताक्सीमा चाहिँ अलि 4 करोडको ठुलो चाहिँ कपडा हल बनाउने योजना ल्याउनु भएको रहेछ। मलाई लाग्दछ त्यहाँ धो ताक्सीमा चाहिँ खेलाडीहरू पुग्दैनन् भन्ने मलाई लाग्छ। खेलाडीहरू त्यहाँ मान्छे पनि अलिकति सिजनल हिसाबले बस्छन् भन्ने मलाई लाग्दछ। अलिकति जाडो बढी भयो भन्नाले त्यहाँ चाहिँ अब 4 करोडको कत्रो कपडा हल बन्ने हो, त्यो म चाहिँ अलिकति यहाँ राख्न चाहन्छु। अब भौतिक पूर्वाधारतर्फ एउटा छुटेछ, यो बैङ्क खाता छोरीको भन्ने जुन सामाजिक विकास मन्त्रालयमा छ, यसलाई चाहिँ उत्पादनमूलक काममा लगाउनु पर्दछ। यसले मलाई लाग्दछ यहाँको बजेट छ यो डम्पिङमा पुगेको छ, त्यसकारण यसलाई उत्पादनमूलक काममा लाउनु पर्दछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सडकतर्फ चाहिँ रणनीतिक महत्त्वका सडकहरू हाम्रा अलिकति ध्यान दिनुपर्नेछ, यसलाई प्राथमिकीकरण गरेर लगानी गर्नुपर्नेछ। कर्णाली राजमार्ग, कर्णाली करिडोर र भेरी करिडोरलाई अलिकति हामीले ध्यान दियौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। रारामा चाहिँ 5 करोडको चाहिँ योजना एउटा त्यो चाहिँ साइकल ट्र्याक भनेर अलपत्र रहेछ, तर नागमा गङबडी सडकमा अलिकति पनि लगानी हाम्रो भौतिक पूर्वाधारले गर्न सकेको छैन। रारालाई ध्यान दिने हो भने मलाई लाग्छ त्यसमा लगानी गरेको भए राम्रो हुन्थ्यो। बहुवर्ष र कर्मागतको सन्दर्भमा चाहिँ वर्गीकरण गर्नुपर्छ भन्ने कुरा आवश्यकता हो कि होइन, औचित्यता हो कि होइन भन्ने आधारमा यो बहुवर्षीय र कर्मागत चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
र अब चाहिँ म धेरै कुराहरू नराखिकन यो आर्थिक मामिला मन्त्रालयतर्फ हामीले हाम्रो आन्तरिक आम्दानीलाई बढाउने हिसाबले हाम्रा चाहिँ सिलिङहरू दिउँ भन्ने कुरा म यहाँ सुझावका रूपमा राख्न चाहन्छु। किनभने सिलिङमै हामी हाम्रो आन्तरिक आम्दानी बढाउने गरिकन ध्यान दिनुपर्छ भन्ने लाग्छ।
सकौँ मान्य सदस्य।
कमजोर र बाह्य हामी चाहिँ आन्तरिक आम्दानी कमजोर छ, बाह्य स्रोतमा चाहिँ निर्भर छौँ, तसर्थ चाहिँ करको आधार विस्तार गर्नेतर्फ ध्यान दिनु पर्यो। अर्को कुरा चाहिँ हाम्रो पर्यटनको सम्भावना के अरे संरचना, प्रचार प्रसार र कृषिमा व्यवसायीकरणलाई ध्यान दिनु पर्यो। अर्को प्राकृतिक स्रोतहरूको चाहिँ दिगो उपयोगको चाहिँ ध्यान दिनु पर्यो। अर्को राजस्व चाहिँ विविधीकरणमा अलिकति ध्यान दिनु पर्यो। आधारभूत सेवालाई कम चाहिँ राजस्व लिने र समुदायको साझेदारीमा आर्थिक गतिविधि बढाएर अलिकति बढी कर लिने र बढी चाहिँ आम्दानी गर्नेतर्फ यो चाहिँ आर्थिक मामिलाले ध्यान दिनु पर्यो भन्ने कुरा म यहाँ राख्दै म यहाँबाट बिदा हुन्छु।
सकौँ मान्य सदस्य।
धन्यवाद।